सभामुख महोदय, आज मैले उठान गर्न खोजेको विषय सरकारका अन्तर्निकाय बीचको सार्थक समन्वय नहुँदाको व्यथितिको पराकाष्ठ प्रस्तुत गर्दैछु। कालोपत्रे र ढलान गरिएका सडकका बीचमा विद्युत र टेलिकमका खम्बाले बाटो अवरोध गरिनु राजधानीवासीका लागि नौलो कुरा रहेन। लाजमर्दो विषय त मेरो निर्वाचन क्षेत्रको ढुङ्गेधारा स्थित 11,000 भोल्टको रिङ मेन लाइनको खम्बा मोनोपोल राखेर व्यवस्थित नगर्दा सर्भिस ट्र्याक बन्न नसकेको के कुरा गर्नु। त्योभन्दा पनि डरलाग्दो अवस्था त्रिशुली काठमाडौँ 66,000 भोल्टको प्रसारण लाइनको तार वनस्थली सब स्टेसन खण्डमा झोलिएर नागरिकका घर टहरमा छुनु र केही घटनामा जनताले ज्यान गुमाउनु सामान्य जस्तो भइसक्यो। लाग्छ सम्बन्धित निकायलाई निकै ठुलो दुर्घटना र धेरै नागरिकको ज्यान गुमाएको अवस्था हेर्नका लागि प्रतीक्षा गरेर बसिरहेको छ। सभामुख महोदय, छिमेकी राष्ट्र चीनको सहयोगमा विस्तार गरिने भनेको चक्रपथ दोस्रो खण्ड लतालिङ्ग र अस्तव्यस्त बनाएर छोडेको विषय म यस सम्मानित सदनमा बारम्बार उठाएर सदनको महत्त्वपूर्ण समय बर्बाद गर्न चाहन्न। तर दुई छिमेकी राष्ट्रबीचको सुमधुर सम्बन्धमाथि ईर्ष्या गर्ने खराब तत्त्वले पो कतै भूमिका खेलेको छ कि वा सरकार स्वयंले छिमेकी राष्ट्रसँग अर्थपूर्ण संवाद गर्नमा।